पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी साताको बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गत कला, संस्कृति र सम्पदामा हामी तपाईंहरूमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र रवि हाडाले। कला, संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार बस्तीको वास्तु संरचना र गृह निर्माणबारे विविध विषयमा जानकारी दिन उपस्थित भइसकेकी छु म प्रस्तोता निर्जला प्रजापति। नेवार वास्तुकलाको विकास कुनै एक रातमा वा एकै कालखण्डमा भएको होइनन्। यो शताब्दीऔदेखिको सांस्कृतिक मिश्रण, उपत्यकाको भौगोलिक अवस्थिति र यहाँको शासकहरूको कलाप्रतिको प्रेरणाको परिणाम हो। काठमाडौँ उपत्यकाको उर्वर माटो, व्यापारिक मार्ग र यहाँका आदिवासी नेवारहरूको कौशलताले यसलाई विश्वमै अद्वितीय बनाइदियो। नेवार बस्ती र वास्तुकलाको ऐतिहासिक विकासक्रमलाई मुख्यतया तीनवटा कालखण्डमा विभाजन गरेर हामीले बुझ्न सक्छौँ। पहिलोमा प्राचीन काल तथा लिच्छविकाल। नेवार वास्तुकलाको जग लिच्छविकालमै बसिसकेको थियो। लिच्छवी राजाहरूले उपत्यकामा बस्तीको विकास गरेसँगै ढुङ्गेधारा, चैत्य र स्तूपाहरूको निर्माण सुरु भयो। अंशुवर्माको समयमा बनेको कैलाशकूट भवन र नरेन्द्रदेवको पदाधिवास भवन जस्ता भव्य दरबारहरूको वर्णन चिनिया यात्रीहरूले समेत गरेका छन्, जुन कारण त्यसबेला काष्ठकला र वास्तुकला उच्च स्तरमा थियो भन्ने प्रमाणित हुन्छ। दोस्रोमा मध्यकाल तथा मल्लकाल। मल्लकाललाई नेवार वास्तुकला र संरचनाको स्वर्गयुग, गोल्डेन एज पनि मानिन्छ। आज हामीले देख्ने अधिकांश पुराना नेवार बस्ती, दरबार र मन्दिरहरू यसै कालका हुन्। काठमाडौँ उपत्यकाका तीन राज्यहरूमा विभाजित भएपछि राजाहरूबीच कला, संस्कृति, भव्यतामा प्रतिस्पर्धा चल्यो, जसका कारण तिनै सहरमा अद्भुत दरबार क्षेत्र, प्यागोडा शैलीका मन्दिरहरू र कलात्मक चोकहरूको निर्माण भयो। सुरक्षाको कारणले यस कालमा बस्तीहरूलाई एउटा निश्चित घेराभित्र राखियो। सहर पस्नका लागि ठूला ठूला ढोकाहरू बनाइयो। नेवार कलाकारहरूले 13औं शताब्दीमा यो वास्तुकलालाई तिब्बत र चीनसम्म फैलाए, जसले गर्दा प्यागोडा शैली अन्तर्भित्र रूपमा प्रसिद्ध भयो। त्यस्तै गरी तेस्रो रूपमा शाहकाल तथा आधुनिक काल। पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि पनि नेवार वास्तुकलाको प्रभाव कायम रह्यो, तर बिस्तारै यसलाई परिवर्तनहरू आउन थाले। शाह राजाहरूले सुरुमा नेवार शैलीको प्रयोग गरे। काठमाडौँ दरबार क्षेत्रको नौतले दरबार यसको उत्कृष्ट उदाहरण हो, जुन नेवार कालीगढहरूले नै बनाएका थिए। राणा शासन सुरु भएपछि परम्परागत नेवार वास्तुकलाको ठूलो टक्का पायो। राणाहरूले बेलायती र युरोपेली शैलीमा मन पराए। नतिजा स्वरूप सिंहदरबार, केशर महल र बबर महल जस्ता सेता महलहरू बनाए र परम्परागत इँटा र काठको सट्टा चुन, सुर्की र प्लास्टर प्रयोग हुन थाले। ऐतिहासिक रूपमा नेवार बस्तीहरू निर्माण गर्दा एउटा कुरामा विशेष ध्यान दिइन्थ्यो, खेतीयोग्य जमिनको संरक्षण। नेवारहरूले आफ्ना बस्तीहरू जहिले पनि अलि उब्जाउ नहुने वा ठुम्कोमा बसाल्ने र उबर फाँटहरूलाई खेतीका लागि खाली छोडे। यो इतिहासकै एउटा अत्यन्त दूरदर्शी र वैज्ञानिक सहरी योजना थियो।
प्राचीन नेवार सहर बस्तीहरू सामान्यतः एउटा निश्चित भौगोलिक घेराभित्र गुच्चोमुच्चो भई बसेका हुन्छन्। बस्तीभित्र प्रवेश गर्न ठाउँ ठाउँमा प्रवेशद्वारहरू बनाएका हुन्छन्। द्वार बन्द गरेपछि बस्तीभित्र छिर्न असम्भव जस्तै हुन्छ। त्यसैले यी सहरहरू प्राय एक किसिमको गढकै रूपमा बनाइएका हुन्थे। उपत्यकाका प्राचीन मानव बस्तीहरूलाई दृष्टिगत गर्दा पनि यो भनाई तथ्यगत नै देखिन्छ। संस्कृत शब्द वस्तुबाट अर्को संस्कृत शब्द वास्तुको उत्पत्ति भएको हो। वास्तुको खास अर्थ घर वा मन्दिरको आधार, भवन, निवास वा वासस्थान भन्ने लाग्छ। यसै सन्दर्भमा छन्दोग्य उपनिषदमा वास्तुविद्यालाई देवजनको विद्या मानिएको छ। गरुड पुराणमा आवास, वास, वेश्म, पुर, ग्राम, प्रासाद, देवालय र मठलाई वास्तु मानेको छ। त्यस्तै कौटिल्य अर्थशास्त्रले घर, जग्गा, बगैँचा, बाँध, पोखरी, टाल आदिलाई वास्तुको संज्ञा दिएको छ। यता वास्तुशास्त्र मानसार शिल्पले जुनसुकै हिन्दू नगर पवित्र र धार्मिक उद्देश्यले बनेको हुन्छ, जहाँ चारैतिर र मध्य भागमा समेत देवदेवीको बसोबास भएको हुन्छ र नगरभरिका निजी वस्तुदेखि अन्य सम्पूर्ण मठ, मन्दिर, मण्डप, दरबार आदि सबै वास्तुशास्त्र सम्मत हुन्छन् भनी उल्लेख गरिएको छ। वास्तु शब्दको मूल धातु बसको अर्थ पनि रहनु, बस्नु, हुनु नै भएको सन्दर्भमा वास्तुको अर्थ अझ स्पष्ट हुन्छ। अनि यस्तै भवन, घर, दरबार, मठ, मन्दिर आदि निर्माण गर्ने कला वा विधि नै वास्तुकला हो भन्ने थाहा हुन्छ। यस्तै विविध वस्तुहरूको निर्माणको तरिका, त्यसबाट पाउने शुभ अशुभ फल, गुण दोष तथा निवारण लगायतका उपायहरूको शास्त्रीय व्याख्या गरिएको शास्त्रलाई नै वास्तुशास्त्र भनिन्छ। काठमाडौँ उपत्यकाको नेवार समाज सांस्कृतिक इतिहास प्रधान समाज हो। उपत्यकाका तीन प्रमुख सहर काठमाडौँ, ललितपुर, भक्तपुर लगायत उपत्यका वरपरको प्राचीन बस्तीहरू नेवार बाहुल्य सहर बस्तीहरू हुन्। नेवारहरू पेरिसका मानिसहरू जस्तै धेरै मानिसहरू भएको, धेरै तला भएका घरहरूमा हल्ला खल्ला भएको साँघुरो ठाउँमा बस्न मन पराउँछन्। गाउँ होस् वा सहर, सबै ठाउँमा यिनीहरू गुच्चमुच्च भएर बस्छन्। यिनीहरू एक्लिएर बस्दैनन्, समाजका सबैसँग घुलमिल गरी बस्न रुचाउँछन् र पुराना सहर बस्तीका नेवारहरू आफ्नै सजातीय समूहसँग मात्र नजिक भई बसेका हुन्छन्। यिनमा सामाजिक सद्भाव र आफ्नो सभ्यता संस्कृतिप्रति अगाध आस्था प्रबल रूपमा रहेको हुन्छ। यसर्थ यी सहर बस्तीको निर्माणमा यहाँको आफ्नै परम्परागत मौलिक सीप, शैली र शिल्प विद्यमान रहेको पाइन्छ। सामान्यतः नेवार बस्तीमा ढुङ्गा छापेको बाटो, इँटा छापेको चोक, गल्ली, इँटाले नै बनाएको 3-4 तल्लाका अग्ला घरहरू पनि सँगै जोडेर बनाएका हुन्छन्। कुनै न कुनै अपवाद बाहेक नेवार समाजमा एक तले घर हत्तपट्ट पाइँदैनन्। धेरैजसो घर काँचो र पाको इँटा, माटो, काठ आदिले बनेको पाइन्छ। छाना, झिङ्गती वा टायलले छाएका हुन्छन्। मानव सभ्यताको विकास क्रममा जब हाम्रा पुर्खाहरू फिरन्ते जीवन त्यागेर स्थायी रूपमा बसोबास गर्न जाने साथै आगोको उपादेयता जाने, यसबाट पोलेको इँटा बनाउन जान्नुको साथै मानव सभ्यताकै प्रथम सभ्यता मानिएको सिन्धु घाटीको मोहनजोडाको र हडप्पा जस्ता नगरमा ईसापूर्वक 2300तिर निर्माण भएको इतिहासले बताउँछन्। तर त्योभन्दा 1000देखि 1500 वर्ष अगाडि नै यस महाद्वीपमा चारैतिर सुरक्षात्मक खापा, पर्खाल, गढ र बलिया ढोकाहरू भएको नगर निर्माण भइसकेको तथ्य केही समय अघि पाकिस्तानको कोडिजित भन्ने ठाउँमा गरिएको उत्खननबाट पुष्टि भइसकेको छ। यसको आधारमा आजभन्दा 5000 वर्ष अगाडि नै वास्तुमा आधारित नगरहरूले स्थान पाइसकेको पुष्टि हुन्छ। विश्वकै प्राचीन ग्रन्थ ऋग्वेदमा नगरहरू वास्तुमय भएका संकेतहरू भेटिन्छन्। तत्कालीन समयमा देवताहरू, राजाहरू बस्ने मन्दिर र प्रासादहरूमा 1000 जोडा खम्बा तथा 1000वटा ढोकाहरू हुन्छन् भनी लेखेका पनि पाइन्छन्।
अहिले रामायण, महाभारत जस्ता धार्मिक ग्रन्थहरूमा मात्र देवताहरूको नगर समेत वास्तुकलाले भरिएको हुन्छन् भन्ने कथा पढ्दै सुन्दै आएकोमा वास्तवमा यहाँनिर वास्तुशास्त्र एउटा यस्तो महत्त्वपूर्ण विधा भएको छ। यसलाई प्राचीन ऋषि मुनिहरूले शिक्षाको रूपमा पढ्ने पढाउने गर्दथे। रामायण, महाभारत लगायत बौद्ध साहित्यहरू यस्तै बुद्ध चरित्र, ललित विस्तर आदिमा पनि वास्तुको भरपूर प्रयोग भएको पाइन्छ। वास्तुबारे विभिन्न कालखण्डमा लेखिएका हजारौं वास्तु ग्रन्थहरू वेदान्त पुराण, ज्योतिषी शास्त्र, तन्त्रशास्त्र, आगम ग्रन्थ लगायत प्राय अभिलेखहरूमा उल्लेख भएको पाइन्छ। हाम्रा पूर्वजहरूले वास्तुविद्याका 64,000वटा भेदहरू विकास गर्ने क्रममा एउटा निजी वास्तु अर्थात् घर बनाउँदा हरेक कुरामा फाप अफाप, शुभ अशुभ हेर्ने परम्परा बसालेको पाइन्छ। हाम्रा वैधानिक परम्परामा व्यवहारमा आउने प्रत्येक कार्यलाई धर्म संस्कृतिसँग सामञ्जस्य गरी सारपूर्ण बनाउने क्रममा वास्तुकर्मलाई पनि धार्मिक विधा अनुसार लागू गर्ने परिपाटी बसालेको पाइन्छ। त्यही भएर हाम्रा पुर्खाहरूले जे जति वास्तु निर्माण गरे त्यसभित्र दिव्य भावना लुकेको पाउँछौँ। वास्तुशास्त्र वैदिक कालदेखि नै वेदमा आधारित हुँदै निरन्तर चलिआएको शास्त्र हो। वेदमा रहेको विविध अध्यायमा ज्योतिषी विधामा मानिएको गर्भाधानदेखि कृत्यकर्म संस्कारसम्मलाई स्नान गरिएको हुन्छ। सोही ज्योतिष विधामा मानिसको लागि नभई नहुने घरबारे पनि उल्लेख छ। गृहस्थी जीवनमा आफ्नो घर कस्तो हुनुपर्छ, कस्तो घरको कस्तो फल हुन्छ उल्लेख गरिएको हुन्छ। वास्तुशास्त्र ज्योतिषशास्त्र अन्तर्गत पर्ने भएर यहाँ मानको ठूलो महत्व हुन्छ, जुन 6 किसिमका नाप वा मानमा प्रमुख हुन्छन्। गुण, मान, प्रमाण, परिमाण, लम्बमान, उन्मान र उपमानबाट चिनिन्छ, जसलाई नाप्न हातको साथमा औँलाको प्रयोग हुन्छ। यसै सन्दर्भमा कुनै पनि वास्तु बनाउनु पूर्व निर्माण कार्य योग्य छ छैन जचाउने चलन छ। त्यसो त कुनै पनि वास्तु निर्माण पूर्व नै निर्माण कार्यको लागि रेखाङ्कन गरिएपछि नै त्यहाँ गृह माजुले वास गरिसकेको हुन्छ भन्ने जनविश्वास छ। गृहमाजु अर्थात् गृहमाताको लागि वास्तु अर्थात् एउटा घर वा मन्दिरलाई 8 भाग लगाइन्छन्। ती 8 भागमा क्रमशः गरुड, धुम, सिंह, स्नान, नाग, मृषक, गज र ध्वाछे हुन्छन्। वास्तुशास्त्रमा यी प्रत्येकको आआफ्नै लक्षण हुन्छन्। प्रत्येकले वास्तुको एक एक दिशाको प्रतिनिधित्व गरेको हुन्छ। उदाहरणको लागि कुनै पनि वास्तुको पूर्व भागमा सदैव इन्द्रराजदी तथा ब्रह्मायणी देवी विराजमान भएको हुन्छ। वास्तुको पूर्वतिर सधैँ सधैँ गरुडले पनि वास गरेको हुन्छ भन्ने मान्यता छ। विशेष गरी आफूले बनाउन लागेको वास्तुको लम्बाइ र चौडाइ गुनेर आएको योगलाई 8ले भाग लगाउँदा शेष 1 बाँकी रहनु गरुडको लक्षण हो। मन्दिर देवगृह बनाउँदा वास्तुको लक्षण गरुड हुनुपर्ने वास्तुमा उल्लेख छ। बिजोड अङ्कमा लम्बाइ र चौडाइ बराबर भएको वास्तुको शेष 1 हुने हुँदा बिजोड अङ्कको वर्गाकार वास्तुलाई यहाँ जोड दिएको पाइन्छ। विशेष गरी मन्दिर देवगृहमा ध्वजा राखिने कारणले यसलाई ध्वज लक्षण पनि भनिन्छ र आएको एक शेषलाई ध्वजादि आए भनिन्छ। यसैगरी एउटा वास्तुको आग्नेय कोणमा अग्नि देवताको साथमा कौमारी देवी रहेको हुन्छ। लम्बाइ र चौडाइ गुनेर आएको योगलाई 8ले भाग लगाउँदा आएको शेष 2 नै धुम बाघ लक्षण हो। यस्तो वास्तुमा रहँदा सदैव चिन्ता आकुल व्याकुल हुने हुँदा विभिन्न रोगले बास गर्छन् भन्ने जनविश्वास पाइन्छ। यस्तो वास्तुमा रहँदा परिवारजनको संख्या घट्दै जान्छन् भन्ने पनि जनविश्वास पाइन्छ, जुन राम्रो मानिँदैन। एउटा वास्तुको दक्षिण दिशामा सदैव यमराजदी र बाराई देवी रहेकी हुन्छन्। वास्तुको कुल योगलाई 8ले भाग लगाउँदा शेष 3 आएमा त्यो सिंह लक्षण मानिन्छन्, जुन दक्षिण दिशाकै प्रतिनिधित्व गर्दछ।
सिंह लक्ष्मणयुक्त वास्तुमा सदैव साहसी व्यक्तिको लागि उपयुक्त हुने हुँदा यस्ता वास्तु सेनापति, सेना जस्ता क्षत्रियको लागि उपयुक्त मानिन्छन्। वास्तुको नैऋत्य कोणमा सदैव राक्षस देवता र वैशवी देवी अधिपति हुन्छन्। वास्तुको लम्बाइ चौडाइ गुनेर आएको योगलाई 8ले भाग लगाउँदा आएको शेष 4 नै स्नान अर्थात् कुकुर लक्षण हो। यस्ता लक्षणको वास्तुमा सधैँ कलह झगडा मात्र हुन्छ। कुकुर जस्तो झगडा प्रविधिले गर्दा वास्तुको लागि यो लक्षण उपयुक्त मानिँदैन। त्यस्तै पश्चिम दिशामा सधैँ वरुण नागराजाको साथमा इन्द्रायणी देवी रहेको हुन्छ। यसका मालिक गाह अर्थात् नाग हुन्छ। वास्तुको योग फललाई 8ले भाग लगाउँदा आएको शेष 5 नै नाग हो। त्यस्तो लक्षणको वास्तुले सम्पत्ति तथा धन वृद्धि गर्छन्। विशेष गरी आफ्नो वास्तुमा सेतो नागले वास गरेको होस् भन्ने सबैको अभिप्राय पनि यही हो। वास्तुको वायव्य कोणबाट वायु देवताको साथमा चामुण्डा देवी रहेको हुन्छ, जहाँ मूषक लक्षण हुन्छन्। वास्तुको योगलाई 8ले भाग लगाउँदा आएको 6 शेष नै मूषक अर्थात् मुसो लक्षण हो। मुसाले नाना कष्ट दिने हुँदा गृहस्थी जीवनको लागि यस्ता वास्तु उपयुक्त मानिँदैन। घरको उत्तर दिशामा कुबेर देवता र महेश्वरी विराजमान भएको हुन्छ। घरको लम्बाइ र चौडाइ गुणन गर्दा आएको योगलाई 8ले भाग लगाउँदा शेष 7 बाँकी भएमा त्यो गज हात्ती लक्षणले युक्त वस्तु मानिन्छ। यस्तो वास्तुमा रहँदा आयु वृद्धि, पुत्र लाभ र सम्पत्तिवान हुन्छन्। तसर्थ सौभाग्य कुलको मात्र गज लक्षणले युक्त वास्तुमा रहन पाउँछन्। वास्तुको ईशान दिशामा महादेव, चन्द्र, सूर्य र महालक्ष्मी देवी राज भएको हुन्छन्। यसको योगलाई 8ले भाग लगाउँदा शेष 8 रहे यो लक्षणलाई ध्वचे फ्याउरो मानिन्छन्, जसले वास्तुको ईशान कोणको प्रतिनिधित्व गर्दछ। यस्तो लक्षणले युक्त वस्तुमा रहँदा कुनै ठूलो दुर्घटना भएर परिवारजन नै विनाश हुने सम्भावना हुन्छ। त्यस्तै शास्त्रीय नियम अनुसार बन्ने घरहरूको व्यवहारिक आदिमाथि निर्णय र तत्सम्बन्धी शास्त्रीय अनुसन्धान समेतको ख्याल गरिसकेपछि वास्तु भूमिको समीकरण आदि कृत सम्पन्न हुन्छन्। यस क्रममा जगको शुभाशुभ घर बनाउने, महिनाको शुभाशुभ घरको तल्लो उठाउने, शुभाशुभ वास्तुचक्र र राशि चक्र, घरको जगको नक्सा जस्ता घर बनाउन योग्य विभिन्न कुराहरूलाई विचार पुर्याउनु पर्दछ। त्यस्तै क्रममा घर बनाउन पूजा गर्ने क्रममा वास्तुहरूको प्रणेता मानिएको विश्वकर्मालाई लोकको हित गर्ने, सबै विघ्न नाश गर्ने देवताको रूपमा पूजा गरिन्छ। यहाँ वास्तु लक्षणको फल स्तुति गरिन्छन्। हाम्रा पुर्खाहरूले घरलाई सुत्ने, खाने, आराम गर्ने, हावापानी, काम, जङ्गली जनावर, चोर आदिबाट सुरक्षा गर्ने ठाउँको रूपमा मात्र लिएको नभई एक पवित्र धार्मिक एवं सांस्कृतिक मूल्य मान्यताले भरिएको एक पवित्र मन्दिरको रूपमा समेत लिएको देखिन्छ। त्यही भएर हाम्रा पूर्वजहरूले घरभित्र जथाभावी फोहोर गर्ने नहुने, दिसा पिसाब घर बाहिर गर्नुपर्ने, हरेक पूजा पर्वमा घरलाई पहिले पूजा गर्नुपर्ने, घरको सबभन्दा माथिपट्टि रहेको निदाललाई देवता मान्ने, घरको मूल ढोकामा पूजा गर्ने जस्ता कार्यहरूलाई प्राथमिकता दिँदै आएको हुनुपर्दछ। अनि यस्ता शुभ कार्यहरूको फल पाउन आफ्नै घरमा विवाह, व्रतबन्ध, जन्मदिन जस्ता शुभ कार्यहरू गर्नुपर्ने शास्त्रमा उल्लेख छ। मानिसको मृत्यु हुँदा समेत दाह संस्कार गर्न प्रत्येक सहर बस्तीदेखि बाहिर नदी किनारामा आवश्यक पर्ने पवित्र घाटहरू बनाएका हुन्छन्। व्यवस्थित ढङ्गले बनाएका यस्ता प्राचीन घाटहरूको ठूलो धार्मिक र सांस्कृतिक महत्व रहिआएको पनि छ। त्यसैले पौराणिक कालदेखिका यी घाटहरू पवित्र तीर्थस्थलका रूपमा प्रख्यात रहेका छन्। त्यस्तो त पशुपति क्षेत्रको आर्यघाट, भक्तपुरको हनुमानघाट, ललितपुरको शङ्खमूलघाट आदिको महिमाबारे स्कन्द पुराणको हिमवट खण्ड, पशुपति पुराण, नेपाल महाम्बे आदिमा वर्णन गरिएको पाइन्छ। तर जनसङ्ख्याको अत्याधिक चाप, प्रदूषण बढेकोले फोहोर नदीमा ल्याएर मिसाउने यस्ता कारणहरूले गर्दा कुनै बेला निर्मल र स्वच्छ जल प्रवाह हुने यहाँका नदी र त्यस छेउछाउका पवित्र घाटहरू आज दुर्गन्धित र प्रदूषित बन्न पनि पुगेका छन्। यहाँको नगरीय संरक्षणमा जातीय उच्चल निचल प्रभाव पनि प्रष्ट रूपमा परेको पाइन्छ। जस्तो कि नगरको मध्य भागमा लायकपुर रहेको हुन्छन्, त्यहाँ प्रशासन प्रमुखका रूपमा राजा, राजपरिवार, राजाका आफन्तहरू, त्यस वरपर गुरु पुरोहित, भारदार वर्ग, त्यसपछि विभिन्न व्यवसाय गर्ने वैश्य वर्ग, किसान वर्ग र अन्तमा नगर सीमामा कसाई र नगर बाहिर पोडे, च्यामे जस्ता जातिका बसोबासहरू रहेको पाइन्छ। उदाहरणको रूपमा प्राचीन नगर भक्तपुरलाई लिन सकिन्छ, जहाँ जातीय उच्चताको प्रभाव रहेको नगरीय संरचनामा स्पष्ट रूपले परेको पाइन्छ। त्यस्तै नगरको केन्द्रमा दरबार, दरबारहरूको दक्षिणतिर राजपुरोहित, ब्राह्मणहरू, दक्षिण पश्चिम, दक्षिण पूर्व, उत्तर पूर्व र उत्तरतिर राजपरिवारका नातेदारहरू, राजपरिवारसँग सम्बन्धित हाडा, मल्ल, प्रधानाङ्ग, जोशी, ठौबडेल जस्ता 6 थरीका नेवारहरूको बसोबास यथावधि रहेको छ। त्यस्तै भक्तपुर सहरको केन्द्रबिन्दुको रूपमा रहेको तौमडी टोलले पनि भक्तपुर सहरको सामाजिक वर्गीकरणलाई प्रतिबिम्बित गर्दछ। यस्तै पाँचथले मन्दिरबाट तल झर्दा क्रमशः 6 थरिया नेवारहरूको बसोबास, त्यसपछि 5 थरियाहरू, त्यसपछि ज्यापुहरू र आखिरमा खोलाको तिरैतिर पोडे बस्ती आउँछन्। यसरी सहर बस्ती निर्माण सामाजिक प्रभाव परेको थाहा हुन्छ। त्यस्तै पहिले समाजका सबै वर्गले सबै किसिमको घरहरू बनाउन पाइन्थ्यो। खास गरेर पोडे, कसाई र कुलुलाई झिङ्गतीको छाना हाल्न निषेध गरिएको थियो। शुद्ध सहितका 4 वर्णका मानिसहरूले घर बनाउँदा वास्तु प्रकरणको र स्पष्ट वर्गको नियमहरू मान्नु पर्दथ्यो। ब्राह्मण क्षेत्रीले घरको जग राख्दा ब्राह्मणलाई बोलाउने र पूजा गराउँथे भने वैश्य र शूद्रले दैवज्ञबाट पूजा गराउनु पर्दथ्यो। त्यस्तै गरेर सहर बस्तीको संरचनामा धार्मिक पक्षको पनि महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। स्थानीय रूपमा प्रख्यात देवदेवीलाई आआफ्नो नगर संरक्षक देवताको रूपमा मान्ने प्रचलन यहाँ आम रूपमा देख्न सकिन्छ। जस्तो भक्तपुरमा नवदुर्गा र भैरव, काठमाडौँमा कुमारी, ललितपुरमा मच्छिन्द्रनाथ, बनेपामा चन्देश्वरी, साँखुमा वज्रयोगिनी, थिमीमा बालकुमारी आदिलाई आफ्नो स्थानको शक्तिशाली देवताको रूपमा मान्ने परम्परा स्थानीयवासीहरूमा आजसम्म पनि रहँदै आएको छ। प्राकृतिक प्रकोप, दैवी विपत्ति, अनिकाल, महामारी, बाह्य आक्रमण जस्ता अनिष्ट र दुर्भिक्षबाट मुक्त रहन प्राय यस्ता नगर बस्ती वरिपरि शक्तिशाली देवी देवता प्रतिस्थापन गरिएका हुन्छन्। जस्तो उदाहरणको लागि भक्तपुरलाई राजधानीको सहरको रूपमा निर्माण गर्दा राजा आनन्ददेवले तान्त्रिक रूपमा यसको सुरक्षाको लागि सहरको बाहिरी घेरामा अष्टकोण मण्डलाकार बनाई अष्टमातृका देवीहरूको शक्तिपीठ स्थापना गरी केन्द्रमा त्रिपुरा सुन्दरी स्थापित गरेका थिए। त्यसैले भक्तपुरवासीहरूमा आज पनि नवदुर्गालाई नगर संरक्षकका देवीको रूपमा श्रद्धापूर्वक पुज्ने परम्परा रहेको पाइन्छ। नेपाल उपत्यकाको नेवार बस्तीबारे अध्ययन गर्दा के देखिन्छ भने लिच्छविकालको भन्दा मध्यकालको बस्ती स्वरूपमा केही अन्तर आएको देखिन्छ, किनकि अब बस्तीहरू पहिले जस्तै छरिएर बस्नुको सट्टा एकै ठाउँमा गुच्चमुच्च भएर बस्ने क्रम सुरु भएको देखिन्छ। मल्लकालमा नेवार बस्तीहरू बीच गुच्चुमुच्चु पर्नु र घरसँगै जोडेर बनाउनु अर्थात् गढको रूपमा बस्ती विकास हुनुको पछाडि मुख्य कारण आत्मसुरक्षा देखिन्छ, किनकि मध्यकालमा आक्रमण प्रत्याक्रमणहरू बरोबर भइरहने गर्दथ्यो र त्यसबाट सुरक्षित रहन यस किसिमको वास्तुविधि अपनाएको थाहा हुन्छ।
भक्तपुर, कृतिपुर लगायतका यहाँका प्राचीन नगर बस्तीहरू गोर्खाली फौजले आफ्नो राज्य विस्तार अभियानका क्रममा अथक प्रयास र ठूलो सङ्घर्ष पश्चात मात्र विजय गर्न सकेको उदाहरणबाट पनि यस तथ्यलाई पुष्टि हुन्छ। वास्तवमा मल्लकालमा आएर व्यापार व्यवसायको क्षेत्रमा देखिएको उन्नतिको कारण प्राय साना ठूला तथा बस्तीहरूले सहरी रूप लिएकोले बस्ती बसाइमा पहिलेको तुलनामा केही अन्तर आयो। पहिलेको खोप्रिङ, युग्राम, कोलीग्राम जस्ता व्यापारिक केन्द्रहरू अब भक्तपुर, कान्तिपुर, ललितपुर आदि ठूला सहरहरूका रूपमा विकास भए। अब छरिएर खुल्ला ठाउँमा बस्ने प्रथा छुट्दै गयो। बस्ती सहरहरू झन्झन बाक्लो हुँदै गुच्चुमुच्चु पर्न थाले। यसरी त्यसबेला गुच्चुमुच्चु भई एकै ठाउँमा मिलेर बस्नुमा व्यापारिक कारोबारभन्दा आत्मसुरक्षा प्रमुख कारण बन्न गएको थियो। यस सन्दर्भमा नेपालभित्र आएको अनेक राजनैतिक शक्तिबीच आपसमा लडाईँ भिडाई भइरहेको, बाह्य क्षेत्रबाट पनि बराबर आक्रमण भइरहेको हुनाले सहरहरू ठुल्ठुला गढहरूको रूपमा परिणत हुन थाले अनि ठूला ठूला बस्तीहरूलाई पनि किल्लाका रूपमा परिणत गर्ने प्रयास गरिथ्यो। जस्तो राजा एछे मल्लले बाह्य खतराबाट सुरक्षित रहन तात्कालीन र राजधानी सहर भक्तपुरलाई सारा जनताको सहायतालाई लिई सामरिक दृष्टिले एउटा गढको रूपमा परिणत गरिदिएका थिए। छरिएर बस्दा निरन्तरको युद्ध र बराबर लुट खोसेर हुने त्यस समयमा गढ किल्ला रूप दिएको बस्ती बाहिर बस्दा जीवधनको सुरक्षा नहुने हुनाले मानिसहरू प्राय गरेर यस्तै सुरक्षित गढ वा किल्ला रूपका बस्तीभित्र बस्न रुचाउनु स्वाभाविक पनि थियो। मानव जीवनको आधारभूत आवश्यकता मध्ये पानी पनि वैकल्पिक तत्त्व हो। पानी बिना पनि सजीव सम्भव जस्तै असम्भव जस्तै हुन्छन्। त्यसकारण जहाँ पानीको सर्वसुलभ आपूर्ति हुन्थ्यो त्यही नै बस्ती बसालेको पनि देखिन्छ। यसरी महत्त्वपूर्ण कार्य अन्तर्गत हाम्रो वास्तुशास्त्रका गृह निर्माण अन्तर्गत पनि पर्छ नै। घर निर्माणको क्रममा अर्को प्रकारले पनि जग हाल्ने परम्परा पनि छ। यस प्रकार त्यति बेलाका यी बस्तीहरू अहिलेका अव्यवस्थित सहरीकरणभन्दा धेरै हदसम्म व्यवस्थित ढङ्गले बसाइसकेका थिए भन्ने थाहा लाग्दछ। अझ महत्त्वपूर्ण कुरा के छ भने यहाँको प्राचीन सहर बस्तीहरू जुन छन् तिनलाई गहिरिएर अध्ययन गरेमा ती प्रयास समथर भूमिमा भन्दा उच्च भूभाग अर्थात् डाँडोमा बसेको देखिन्छ। यसको मुख्य कारण बाह्य आक्रमणबाट बच्न, प्राकृतिक विपत्ति र हिंसक जीवजन्तुहरूबाट जोगिन। यसभन्दा बढी महत्त्वपूर्ण पक्ष समथर भूमि खेतीका लागि उपयुक्त हुने भएकोले उच्च भूस्तरमा बस्ती बसालेको अनुमान हुन्छ। भक्तपुर, कृतिपुर, थिमी, साखु लगायत काठमाडौँ उपत्यकाका प्राचीन बस्तीहरू यसका ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ। आदरणीय श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम ख्वप सः तपाईँले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। साताको बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। साताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज झैं हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर 016613 043, 016613 043। आजको कार्यक्रममा हामीले डाक्टर वीरेन्द्र कायस्थ र संस्कृतिविद ओम प्रसाद ढौबरेल सरको आलेखलाई सन्दर्भ सामग्रीको रूपमा लिएका छौँ, जसको कारण उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्रद्वय रवि हाडा र राजेश हाडालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र रामेश्वर मचामसी र सुरेश कवाङको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत ख्वप सः परिवार बिदा चाहन्छु। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।